दार्जिलिङका एकजना है साहित्यकार, प्रतिष्ठित साहित्यकार कर्ण थामीको शवयात्रामा सामेल हुनुभएका सम्पूर्ण जति पनि विभिन्न विधाबाट आउनुभएको थियो है, साङ्गीतिक, भाषाप्रेमी, साहित्यप्रेमी, साथसाथै सङ्गीत क्षेत्रहरूबाट पनि आउनुभएको थियो। उहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको तर्फबाट म त हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसित आज हुनुहुन्थ्यो नेपाली साहित्य सम्मेलनका सहसचिव जोगेन्द्र नाज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीसित उहाँको परिवारबाट विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो केन्द्र थापाज्यू, उहाँलाई पनि हामी संवेदनासितै हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीसित उहाँकै गाउँको तर्फबाट पनि आउनुभएको थियो पत्रकार मोहन लामाज्यू, साथसाथै सुमित्रा थामी, साहित्यकार सुमित्रा थामी, यसरी नै मञ्जुला तामाङज्यू पनि हामीसित हुनुहुन्थ्यो, अनि सुरज छेत्री, साथसाथै अरू पनि धेरैजना उपस्थित हुनुभएको थियो। र यो शवयात्रामा यसरी साथ दिनुभएकोमा हामी नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि यो जुन चाहिँ विशेष आज शवयात्रामा हामीलाई भेट गर्ने जुन चाहिँ एउटा अवसर दिनुभयो हाम्रा विभागीय तौरमा भनौँ है, हाम्रो 102 एम्बुलेन्सका चालक महोदय अमीर गुरुङज्यू, उहाँलाई पनि हामी सबैभन्दा अमीर गुरुङज्यूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हिजो रातिदेखि नै हामीसँग सम्पर्क गर्नुभएर हामीलाई यो मिलाइदिनु भयो आजको दिनलाई। र उहाँसित हुनुभएका सबै विभागीय अधिकारीहरू जति पनि एम्बुलेन्समा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनको मैदान हामीलाई यसरी आजको दिन केही क्षणको निम्ति भए पनि मिलाइदिनु भएकोमा र कसैलाई यो धन्यवाद दिने क्रममा भुले भने क्षमा चाहन्छु। तर जुन चाहिँ तल शमशान घाटमा समय मिलाइदिनु भएकोमा साथै दार्जिलिङका एक प्रतिष्ठित कलाकार अनिल विश्वकर्मा, उहाँलाई साथसाथै शमशान घाटका सम्पूर्ण सहयोगीहरूलाई म हार्दिक धन्यवाद दिन।
नावानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय।
नेपाली साहित्य सम्मेलनको पूर्व अध्यक्ष र वर्तमान कार्यकारिणी सदस्य पनि हुनुहुन्छ। अनि उहाँ साहित्य एकाडेमीको अनुवाद साहित्यमा सुकान्तका कविताहरूमाथि साहित्य एकाडेमी अनुवाद पुरस्कारले पनि पुरस्कृत व्यक्तित्व हुनुहुन्छ। सम्मेलनमा धेरै वर्षदेखि परिआएको समस्याहरूमा उहाँले सम्मेलनको पक्ष लिएर धेरै जुझारु भूमिका निर्वाह गर्नुभएको हो। तपाईँ हामीलाई थाहा भएको कुरो हो, जब 86को समयमा 80को दशकमा नेपाली साहित्य सम्मेलन र नेपाली भाषामाथि जुन चाहिँ समस्या एउटा उत्पन्न भएको थियो, त्यो समस्यामा पनि कर्ण थामी एक्लै कार्यालय खुला राख्नुभई साहित्य सम्मेलनको पक्षमा समर्पित भावले सेवा पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। गत 13 जुलाई 2020 भानु जयन्तीमा पनि उहाँ सरिक उपस्थिति हुनुहुन्थ्यो। अनि वृद्ध अवस्थाले केही चापे तापनि उहाँ मानसिक रूपले सुस्वास्थ्य र साहित्यप्रति समर्पित हुनुहुन्थ्यो र उहाँले सबै साथीभाइहरूसँग भेट गर्नुभएको थियो। आज यो गोर्खा दुःख निवारक सम्मेलनको प्राङ्गणमा उहाँको शवयात्रामा दार्जिलिङका धेरै समाज, धेरै व्यक्तित्वहरूले उपस्थिति दिन सकेनन्, किनभने यो वैश्विक महामारीको जुन चाहिँ प्रकोपमा छ यसको सुरक्षा हेतु पनि उहाँहरू आउन सक्नु भएन। यहाँलाई विदित भएकै कुरो हो, नेपाली साहित्य सम्मेलनमा अहिले गरी वृद्ध बुजुर्गहरूको एउटा समूह भएको छ र ती वृद्ध अवस्थाको कारणले गर्दा पनि उहाँहरू उपस्थित हुन सक्नु भएन। र यहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ नेपाली साहित्य सम्मेलनको तर्फबाट हामी कृतज्ञता प्रकट गर्दै हाम्रा पूर्व अध्यक्ष कर्ण थामीज्यूप्रति हामी सश्रद्धा यो भक्ति, यो सम्झना र यो श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हामी विकास संस्कृति एवं विकास सभापति है। अब जुन आज हाम्रो कर्ण बुजु एउटा दार्जिलिङको एउटा साहित्यमा एउटा प्रख्यात मान्छे, हाम्रो जातिको पनि एउटा उहाँ एउटा ठुलो मान्छे हुनुहुन्थ्यो।
उहाँ आज हामी बिचमा हुनु भएन र हामीलाई यो कुरामा एकदमै हामी सम्पूर्ण जातिलाई नै ठुलो क्षति पुग्नु गएको छ र हामी यसमा एकदमै दुःखित छौँ। आज यो कोभिड-19को जुन महामारीले गर्दाखेरि हामीले उहाँलाई भने जस्तो एउटा दिनुपर्ने जुन हाम्रो एउटा सम्मान थियो उहाँलाई हामीलाई दिनु सकेन। यसमा हामी दुःखी नै छौँ। भविष्यमा आउने दिनहरूमा हामी एकदम कोसिस गर्नेछौँ उहाँको सम्झना जुन हामीले दिनुपर्ने, हाम्रो समाजले दिनुपर्ने, हामी सम्पूर्ण नेपाली जातिले उहाँलाई दिनुपर्ने सम्मान हामीले आउने दिनहरूमा यो महामारीको अलिकति यो प्रकोप अलिक कम्ती भएर हामीले उहाँलाई दिनुपर्ने सम्मान हामी दिने कोसिस गर्छौँ भन्दै तपाईँहरूलाई यही नै हामी अहिले धेरै बोल्ने हामी पनि उयसमा छैनौँ।